सुधार गर्न हाम्रो इमेजप्रति अलिकति पनि चिन्ता छ भने यस्ता घटना दुर्घटनाहरू त न्यूनीकरण हुनुपर्छ, रोकिनुपर्छ। यो जो एक महिनामा यसरी फेरि घटनाको रिपिट हुनु भनेको त सरकारी निकाय त साँच्चैकै घामट रहेछ भन्ने देखिन्छ। एकचोटि घटना भएपछि अब त सुधार होला, सबै सतर्क होला भने त कति सतर्क रहेछ भने यो घटनाले देखाउँछ। त्यसैले म भन्न चाहन्छु, राज्य भनेको के मान्छे मार्नलाई हो? थुत्रो हेलिकप्टर उडाएर मान्छे मारेको देखियो। यसरी हेलिकप्टर थोत्रो हो कि हाम्रो सिस्टम थोत्रो हो, त्यसलाई नियमन गर्ने निकाय थोत्रो हो भन्ने प्रश्न जोडिन्छ। कि आफै हेलिकप्टर त पक्कै उडेन, नियमन गर्ने निकायले नै यसलाई लिड गर्यो। अनि यो नियमन गर्ने निकायको नेतृत्वकर्ताले जवाबदेही नलिने हो त? त्यसमा कर्मचारी आफै गयो कि माथिबाटै पठाएको छ? ती प्राधिकरणका नेतृत्व आफै भयो कि त्यो नियुक्ति नै गरेको छ? ती नियुक्ति गर्नेहरूले जिम्मा लिनु पर्दैन? आफ्नो वरिपरि मान्छेलाई त्यहाँ नियुक्त गर्ने, पैसा खाएर अनि सरुवा गर्ने, अनि लोभ स्वार्थमा गलत मान्छे ल्याएर त्यहाँ सेटिङ गर्ने, अनि दुर्घटना भएपछि फलानु चिलानो गर्ने, जसले गरेको छ त्यो नैतिक जवाबदेही त हुनै पर्ला नि। यो जो भइरहेछ त्यसको नियमन निकायहरू यदि व्यवस्थित भइदिएको भए, नेतृत्व सरकार राज्यका नेतृत्वकर्ता साँच्चीकै चुस्त दुरुस्त भएको भए त यसरी त हुने कुनै सम्भावना पनि छैन। त्यसैले म भन्न चाहन्छु, कम्तीमा सरकार त जवाबदेही होस्, नैतिकवान होस्। सरकारले त आफ्नो नैतिकता त कहीँ पनि देखाउँदैन। छानबिन समिति साँच्चीकै छानबिन गर्नलाई हो भने त आफू राजीनामा दिएर गराउनुहोस् न, त्यसो हो भने आफू पद छोडेर गराउनुहोस्। आफू नै सबै गरिराख्नु भएको छ, नेतृत्वभन्दा बाहिर भइरहेछ र यो सबै। अनि जो यो गराइरहेछ, जसको नेतृत्व नै उहाँहरूले गरिराख्नु भएको छ, उहाँले छानबिन समिति, यो छानबिन समिति भनेको ढाकछोप गर्ने, अपराधीलाई दोषीलाई ढाकछोप गर्ने, गुमराह बनाउने, जनतालाई यसो गुमराह बनाएर टारिदिने, यो पुरानो बानी भयो, यसलाई बन्द गर्नुपर्छ। सरकारले बनाएको यो आयोग छानबिन समिति कुनै पनि हिसाबले उचित छैन। उहाँहरूले त स्टेप लिने हो, जवाबदेही हुने हो, जिम्मा लिने हो। अलिकति नैतिकताको खडेरी छ, कम्तीमा सरकारले त आफ्नो नैतिकता देखाउन सक्नु पर्थ्यो नि। होइन, यो सरकार सुशासनमा प्रतिबद्ध छ भनेर त स्टेप चाल्न सक्नु पर्थ्यो नि। कोही पनि दोषी छैन, छानबिन गरेपछि तपाईँलाई थाहा लाग्छ। पक्कै त्यसै भित्रका नेतृत्व होला नि। नेतृत्वलाई अलग राखेर अनि पुच्छरलाई हामी जवाबदेही बनाउँछौँ। जहिले पनि त के मौसमलाई दोषी बनाउने रे, अनि पाइलटलाई दोषी बनाउने, अनि सानो इन्जिनियरलाई दोषी बनाउने, त्यसै सामान्य डिपार्टलाई दोषी बनाउने, अनि मुख्य नेतृत्वहरू केही पनि गरेको छैन। तपाईँले जो मालपानी लिएर नियुक्ति गर्नुहुन्छ, मालपानी लिएर त्यहाँ पठाउनुहुन्छ, तपाईँ केही पनि दोषी छैन हो भने त दिनु न दुनियाँलाई जवाबदेही हुने गरी। यो सरकार हो, सरकारको मातहतमा छ सबै, हामीले यसो जिम्मा लिन्छौँ, ठिक बेठिकको पनि, ठिकको पनि जसरी जिम्मा लिनुहुन्छ आफ्नो, यो मैले गराएको भन्नुहुन्छ त यो पनि त तपाईँले गराएको भने जिम्मा लिनुहोस् न। जो नेताहरूले भन्नुहुन्छ मैले मेरो पालामा यो भयो, मेरो पालामा भयो भने यो दुर्घटना, यो घटना, यस्ता कर्मको जिम्मा लिनुपर्छ पर्दैन। यस्तोमा त कहीँ पनि देखिँदैन, यसमा त तल टारिदिनुहुन्छ, ती प्राधिकरणलाई प्राधिकरणको तल इकाइले मात्र सारिदिनुहुन्छ, त्यसमा त कोही पनि नेता आफू उठेको त मैले देख्दिनँ। यसरी जो गैर जिम्मेवारीको जो हैसियत हामी देखिरहेछौँ, प्रदर्शन भइरहेछ, कम्तीमा यो समितिले दह्रो निर्णय दिन सक्नुपर्छ। हाम्रो समितिले सरकारलाई सिधै भन्नुहोस्, नैतिकताको आधारमा यसो जिम्मा लिनुहोस्। प्रत्यक्ष तपाईँहरू होइन, तर नैतिकताको आधारले तपाईँहरू जो लिडिङमा हुनुहुन्छ तपाईँहरू हो इन्डाइरेक्ट, डाइरेक्ट जो दोषी छ त्यसलाई निलम्बन गर्नुहोस्। जो डाइरेक्ट यसमा इन्भल्भ छ, जसको सिधै दोष देखिन्छ, थोत्रो कसरी उड्यो त नि? भर्खर त विमान दुर्घटना भएको थियो, मान्छे त कम्तीमा के भन्छ 6 महिना त अब केही हुँदैन, अब सबै सतर्क भयो होला, क्या त सतर्क त केही पनि भएको रहन्छ देखिन्छ। त्यसरी देशको इमेजसँग खेलवाड गर्ने, यस्तो गम्भीर विषयमा मनपरी गर्नेलाई त कसरी छुट दिन सकिन्छ? यो सामान्य मान्छेको जीवनको कुरा होइन, देशकै इमेजको कुरा हो। देशको सुरक्षा क्षेत्र के अरे हवाई क्षेत्र असुरक्षित छ भने इमेजले त देशको भविष्य, होल पर्यटन क्षेत्र, हाम्रो विभिन्न विभिन्न सम्बन्धहरूमा असर पर्छ। त्यसले यो संवेदनशील विषयमा हामी यसरी हल्का फुल्का ढङ्गले लिने, छलफल गर्ने गर्नु हुँदैन। दह्रो ढङ्गले यसको निर्णय हुनु जरुरी छ। सम्बन्धित जो प्रत्यक्ष रूपमा संलग्न छ त्यसलाई निलम्बन गर्ने, जो अप्रत्यक्ष त्यो नैतिकवान भएर जवाबदेही हुने, राजीनामा दिने उहाँको नैतिकता कुरा। तर मेरो विचारमा सरकारले एउटा परम्परा अहिलेसम्म अरूले दोष देखाउने होइन, दोष आफू लिने परम्पराको सुरुवात गर्नुपर्छ। धन्यवाद।
यो सूर्यचौर भन्ने ठाउँ जम्मा 1970 मिटर अग्लो अथवा 6460 फिट अग्लो ठाउँमा चाहिँ त्यो हिजोको हेलिकप्टर दुर्घटना भएको भन्ने छ। त्यसको पूर्वपट्टिको शिवापुरी डाँडो, त्यो एउटै डाँडो हो, त्योभन्दा पूर्वपट्टि शिवापुरी, यो बुढा नीलकण्ठदेखि माथि, त्यो चाहिँ 2732 मिटर यानि 8963 मिटर के अरे फिट अग्लो। दुर्घटना भएको ठिक पश्चिमपट्टि ककनी, त्यो 2020 मिटर अग्लो र 6660 फिट भन्ने छ। र दुईतिरका डाँडाहरू अग्लो, तर जहाँ दुर्घटना भयो त्यो चाहिँ होचो। अझ त्योभन्दा अलिकति थोरै पूर्व गएको भए त्यहाँ जहाँ चाहिँ अब मन्त्रीजी आज जानुभएको अरे, त्यहाँ चाहिँ सेनाको चाहिँ चेकपोस्ट पनि छ, त्यो चाहिँ अझ त्योभन्दा होचो छ, त्यो सायद 1800 मिटरभन्दा माथि अग्लो छैन। भनिसकेपछि दुईतिरका डाँडाहरू अग्लो र होचो ठाउँबाट जान खोज्दाखेरि त्यसमा पनि लेफ्ट टर्न गर्दाखेरि भनेपछि लेफ्ट टर्न भनेको त पश्चिमपट्टि पर्छ होइन, पश्चिमपट्टि यसो भयो, यसो हुँदाखेरि त्यो अग्लोपट्टि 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 टर्न गर्यो। यदि चाहिँ भनौँ न राइट टर्न गरेको भएदेखि त्यो 1800पट्टि आउँथ्यो है, 1800पट्टि आउँदाखेरि दुर्घटना हुन सक्दैन थियो, हुँदैन थियो होला। यो कसरी भयो फेरि? अब क्याब पाइलट चाहिँ आफै चाहिँ अब पुरानो अनुभवी राम्रो दक्ष, पटक पटकको चाहिँ दुर्घटनाबाट चाहिँ जोगिनु भएको भन्ने पनि छ। यो हेर्दाखेरि चाहिँ अब उहाँले यदि चाहिँ उहाँ पुरानो अनुभवी दक्ष र सिपालु मान्छे हो भने उहाँले जानी जानी यो लेफ्ट टर्न चाहिँ उहाँले गर्नु नपर्ने हो। त्यहाँ उहाँले राइट टर्न गर्दाखेरि उहाँ बज्ने कुरो धेरै सम्भावना थियो। त्यहाँका मान्छेले पनि के भन्छन्, मैले चाहिँ यसो चाहिँ क्लिपमा देखेको, भिडियो क्लिपमा देखेको, म आफै त जान भ्याइनँ, म हिजो यतै मिटिङमा भएको कारणले गएको भए त फेरि नजिकै थियो, मेरो निर्वाचन क्षेत्र पनि हो त्यो। त्यहाँ मैले क्लिपमा देख्दाखेरि चाहिँ त्यहाँ नजिकै उता थोरै पश्चिमपट्टि पत्रकार गोविन्द वियोगीको स्मृति प्रतिष्ठानको भवन छ। त्योभन्दा अलि पूर्वपट्टि गइसके पूर्वपट्टितिर चाहिँ बिजुलीको चाहिँ खम्बा छ। बिजुलीको खम्बामा चाहिँ अब टाँगिएको बिजुलीको तारभन्दा मुनिबाट हेलिकप्टर चाहिँ अब गएको देखिन्छ र त्यसरी चाहिँ जाँदाखेरि चाहिँ अब त्यसको पछाडिपट्टिको भाग चाहिँ छिर्न खोज्दाखेरि त्यहाँ अड्किएको र त्यसले गर्दाखेरि त्यो दुर्घटना भएको भन्ने खालको कुरा पनि त्यो त अब यो छानबिन गर्दाखेरि सबै कुराहरू आउलान्। त्यहाँ चाहिँ अब छानबिन गर्न पनि चाहिँ सायद सुरु भइसक्यो होला, त्यहाँ हेर्ने कामहरू भइसक्यो होलान्, त्यहाँ चाहिँ बुझ्नुपर्ने सम्बन्धित मान्छेहरूसँग बुझ्ने कामहरू पनि भइराखेका होलान्। त्यो के हो कुनी, तैपनि यो चाहिँ के भने अलि अन्तर्विरोधपूर्ण चाहिँ अब खालको अवस्था चाहिँ कस्तो देखिन्छ भने अनुभवी पक्कै पनि अब उहाँ त त्यो त एकपटक दुईपटक मात्र जानुभएको ठाउँ त होइन, त्यो पाइलटले त जो चालकले त त्यहाँ त पटक पटक चाहिँ त्यहाँ त मेरो विचारमा चाहिँ उहाँले चाहिँ अब 50औँ पटक चाहिँ त्यो रुटमा त उहाँले चलाइसक्नु भएको होला। त्यस्तो मान्छे त्यहाँ कसरी चाहिँ अब उहाँले त्यो उहाँ झुकिनु भयो भन्ने खालको प्रश्न पनि चाहिँ यहाँ देखिएको छ है। अब यहाँनिर अब नैतिकताको कुरो पनि चाहिँ मान्यज्यूहरूले उठाउनु भएको छ, जिम्मेवारीको कुरा पनि चाहिँ उठाउनु भएको छ। एक प्रकारले भन्ने हो भनेदेखि यो नेपालको हवाई क्षेत्रमा चाहिँ मैले पनि यसो सरसर्ती बुझ्दाखेरि सामान्य प्रकारको समस्या चाहिँ छैन है। यो समस्या भनेको चाहिँ यो क्यानमा मात्रै पनि छैन है। यो समस्या चाहिँ क्यान बाहेकको अर्को संस्थासँग पनि, संस्थामा पनि त्यस्तै खालको लापरवाहीहरू देखिन्छ, त्यस्तै खालका चाहिँ समस्याहरू देखिन्छ। र समस्याहरू देखिने मात्रै होइन, ती समस्याहरू जसले औँल्याउँछ नि त्यो औँल्याउने चाहिँ अब अपराधी जस्तो र जसले चाहिँ बारम्बार चाहिँ समस्या पैदा गरिराखेको छ, समस्या बनाइराखेको छ, त्यो मान्छे चाहिँ अब सज्जन जस्तो खालको स्थिति पनि त्यहाँ छ। यो लामो चाहिँ यसको फेरिस्ता हेर्ने हो भने, यसको श्रृङ्खला हेर्ने हो भनेदेखि चाहिँ यो चाहिँ नेपालको हवाई क्षेत्र सामान्य समस्याबाट गुज्रिरहेको छैन। अब यतिखेर आइसकेपछि अब मन्त्रीज्यूलाई अब यहाँ मान्यज्यूहरूले भन्नुभएको जस्तै अब यो नैतिकताको आधारमा राजीनामा दिने खालको कुराहरू पनि गर्नुभयो, यसले मात्र समस्या हल हुन्छ कि हुँदैन भन्ने कुरा पनि चाहिँ म चाहिँ राख्न चाहन्छु है। म चाहिँ के भन्न चाहन्छु भने हो, नेतृत्व जवाफदेही हुनुपर्छ, नेतृत्वले जिम्मेवारी पनि लिनुपर्छ, तर के भने त्यसको नाममा चाहिँ फेरि जसले जहाँबाट चाहिँ कमजोरी गरिराखेको छ त्यो चाहिँ फेरि उम्किने खालको स्थिति चाहिँ पैदा हुनु हुँदैन है। नेतृत्व जवाफदेही हुने नाममा, नेतृत्वले चाहिँ अब जिम्मेवारी लिने नाममा चाहिँ फेरि त्यो त्यहाँ त्यो भित्र चाहिँ अब यो बारम्बार गल्ती गरिरहने, कमजोरी गरिरहने खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन। गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी यो समितिमा रहेका सबै मान्यहरू पनि, सांसदहरू पनि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्न तयार हुनुपर्छ भन्ने लाग्छ। अब त्यसो गर्दाखेरि चाहिँ के हो भने अब हो ठिक, अब काम बरु कुन कुन कारणले गर्दा, कुन कुन तरिकाले कसले चाहिँ अब त्यहाँ कमजोरी गरिराखेका छन्, त्यो कमजोरीलाई चाहिँ अब हामी नेतृत्वहरूले संरक्षण गरिराखेका छ कि छैनौँ, त्यो कमजोरी गर्ने मान्छे चाहिँ अब पत्ता लाग्दा लाग्दै पनि या पत्ता लागेको छैन भने खोज्नको निमित्त हामीले कोसिस गरिराखेका छ कि छैनौँ, र यदि पत्ता लागेको छ भने पत्ता लागेका मान्छेलाई चाहिँ अब कारवाही गर्ने ढङ्गले चाहिँ अब हामी अगाडि बढिराखेका छ कि छैनौँ, त्यो पनि हेर्नुपर्छ एउटा कुरो। त्यो अर्को चाहिँ के भने नीतिगत हिसाबले पनि जहाँ जहाँ चाहिँ अब कमजोरीहरू छन् नि, यहाँ अहिले चाहिँ नियमन निकाय र चाहिँ अब सेवा प्रदायक चाहिँ अब निकायको बिचको चाहिँ अब यो सम्बन्धको कुरो पनि आएको छ। यो आजदेखि मात्रै होइन, यो हिजोदेखि नै पनि उठ्दै आएको हो। यो अलग अलग गर्नुपर्छ। यो एकै ठाउँमा हुँदाखेरि पनि चाहिँ अब यसले राम्रो काम गर्न सकेको छैन। त्यति मात्रै होइन, त्यहाँ त भन्ने हो भनेदेखि त मैले अस्ति पनि यहाँ थोरै कुरा राखेको थिएँ। त्यहाँ चाहिँ अब उतातिर चाहिँ यो एउटा नागरिक उड्डयन प्राधिकरण भयो, अर्कोतिर चाहिँ अब उता निगम, वायु सेवा निगमको बिचको चाहिँ सम्बन्ध पनि अब यो पैतृक सम्पत्तिमाथिको दाजुभाइको अब झगडा जस्तो है, त्यो पनि हुनु हुँदैन थियो। त्यो पनि चाहिँ त्यति राम्रो शोभा पनि दिएको छैन, त्यसले राम्रो खालको इम्प्रेसन पनि दिएको छैन, त्यसले राम्रो खालको परिणाम दिने खालको अवस्था पनि चाहिँ देखिएको छैन। त्यो एकदम चाहिँ भनौँ न अस्वाभाविक खालको चाहिँ त्यहाँ अन्तर्विरोध पनि छ, समस्याहरू पनि छन्। त्यसलाई पनि चाहिँ हल गर्ने तरिकाले यो नीतिगत हिसाबले पनि हामीले अब यो गम्भीरतापूर्वक ढङ्गले यो नीतिगत समस्या पहिला हल गर्नुपर्छ। अनि त्यसपछि यहाँ जसले चाहिँ कमी गरिराखेको, कमजोरी गरिराखेका छन्, समस्याहरू चाहिँ अब बारम्बार चाहिँ समस्या आउने खालका चाहिँ अब कामहरू गरिराखेका छन् या त्यस्तो चाहिँ अब समस्याको कारणले गर्दाखेरि यस्ता किसिमको दुर्घटनाहरू घटिरहेका छन्, त्यस उप पनि हामीले निर्ममतापूर्वक ढङ्गले कारवाही गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। र चाहिँ यो जिम्मेवारी बोध गर्ने कुरा, नैतिकता बोध गर्ने कुरा, यो फेरि यसलाई चाहिँ मैले चाहिँ योबाट हामी पन्छिनुपर्छ, मन्त्रीज्यूहरू पन्छिनुपर्छ, नेतृत्व पन्छिनुपर्छ मैले भन्न खोजेको चाहिँ होइन। तर त्यसको नाममा चाहिँ फेरि है मन्त्रीलाई जिम्मेवारी बनाउने, मन्त्रीलाई चाहिँ जवाफदेही बनाउने, मन्त्रीले नैतिकता चाहिँ प्रदर्शन गर्ने नाममा कमजोरी गर्ने मान्छेहरू चाहिँ फेरि त्यहाँ चाहिँ उम्किने खालको स्थिति चाहिँ हुन दिनु हुँदैन भन्ने कुरा चाहिँ पनि चाहिँ म राख्न चाहन्छु। र त्यसरी चाहिँ अब हामीले समग्रमा नीतिगत हिसाबले पनि, व्यवहारिक हिसाबले पनि, अब यो एउटा चाहिँ अब मोरलको कुरा पनि आउँछ। यो सबै कुरा हामीले कहाँ कहाँबाट कसले कति कति, कहाँ कहाँबाट कसले कति कति भनौँ न, कति कति चाहिँ अब जिम्मेवारी लिनुपर्ने हो, जवाफदेही हुनुपर्ने हो, त्यो ढङ्गले हामीले सोच्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
छानबिन समिति बनाउँछ, त्यो छानबिन समितिलाई 3 महिना दिन्छ। त्यो घटना हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मन्त्रालयले, मन्त्रीले कि आफैले नैतिकतामा छोड्नु पर्यो अथवा सम्बन्धित निकायका कर्मचारीहरूलाई निलम्बन गरी सस्पेन्ड गरी निष्पक्ष छानबिन गराउनु पर्यो। यो जनताको आँखामा धुलो हालेर उच्च छानबिन समिति हामी बनाएको छौँ, हामी यो गर्न लाग्छौँ, हामी ऊ गर्न लाग्छौँ, अनि 7 दिनमा अर्को एक्सिडेन्ट हुन्छ। हामीले यो अस्तिको यो सौर्य एयरलाइन्सको घटनापछि हामीले समितिका सदस्यज्यूहरू गएर हामीले मन्त्रीज्यूलाई पुराना कुराहरूको विषयमा अवगत गरायौँ। यो नियमन गर्ने र सेवा दिने कुराहरू पनि अप्पर हाउसबाट पास भएर लोअर हाउसमा अट्किरहेको छ। त्यो किन अट्किरहेको छ उहाँहरू जानुन्। र क्यानमा को सेफ्टीको विषयमा ठुलो गम्भीर प्रश्नचिन्ह उठेको छ। आज मात्रै बिहान डाइनेस्टी एयरको इन्जिनियरले, मेन्टेनेन्स इन्जिनियरले मलाई यो समितिको मिटिङ छ भनेपछि थाहा पाएपछि उहाँले के अनुरोध गर्नुभएको छ भने समितिमा राखिदिनुहोस् कि क्यानले हेलिकप्टरहरूलाई एउटा ह्याङ्गर पनि उपलब्ध गराएको छैन र बर्सातको महिनामा हामी ओपन एयरमा खुला आकाशमा मेन्टेनेन्स गर्न पर्ने स्थिति छ र तिरपाल राखेर हामीले मेन्टेनेन्स गर्न परिरहेको छ। यस्तो गम्भीर समस्यामा हेलिकप्टरहरू छन् र यसमा एक्सिडेन्ट नभएर के हुन्छ? त्यसकारणले मेरो यो समितिलाई सभापतिज्यू मार्फत मन्त्रालयलाई, मन्त्रीज्यूहरूलाई के आग्रह छ भने यसको जिम्मेवारी कसै न कसैले लिन पर्यो, नत्र भने यत्रो यत्रो घटनाको हुँदै जान्छ हुँदै जान्छ, खालि समितिहरू र छानबिन समिति बन्छ र केही हुँदैन। यसमा गम्भीर हुन पर्यो, सरकारले र मन्त्रीज्यूले घटनाको जिम्मेवारी लिन पर्यो। र फेरि म दोहोऱ्याउन चाहन्छु, यस्तो बेलामा नैतिकताको प्रश्न चिन्ह उठ्छ र नैतिकताको प्रश्न चिन्ह उठेपछि कसै न कसैले जिम्मेवारी लिनुपर्छ र छानबिन गर्ने क्रममा सम्बन्धित विभागका कर्मचारीहरूलाई सस्पेन्ड गरेर छानबिन गर्ने परिचालन यो सिस्टम सबै ठाउँमा छ र धेरै अफवाहहरू आइरहेछ पत्र पत्रिकामा क्यानको विषयमा। र हामी राजनीतिक कर्मीहरूले नि क्यानलाई र क्यानको नेतृत्वलाई प्रोटेक्सन गरिरहेको छ भन्ने कुराहरू पटक पटक आइरहेछ। यो आरोप त्यो ढोकाभित्र यहाँ पनि छिरिसक्ने स्थिति भइसकेको छ। यसमा सभापतिज्यू, तपाईँ र मन्त्रीज्यूहरू र हामी सबै एकदमै संवेदनशील हुनुपर्छ। नेपालको टुरिज्मको सेक्टर र हवाई सेक्टर अत्यन्तै संवेदनशील भइसक्यो र इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन कमिटी बनाउने भन्नुभएको छ, अत्यन्तै राम्रो हो। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान गर्नुहोला र सस्पेन्ड गरेर बनाउनु होला र त्यो विधेयकलाई पास भइसकेको छ अप्पर हाउसमा, अब लोअर हाउसमा ल्याएर आएकाको कुरा अरू यो नियमन गर्ने कुराहरू समितिहरूबाट सुझाव भएर पनि त त्यसलाई इन्कर्पोरेट गर्न सक्ने स्थिति छ नि। र हाइपोथेटिकल कुरा होइन, हप्ता पछि एक्सिडेन्ट भइरहेछ अनि हामी यो हाइपोथेटिकल कुरा हो भनिरहेको छौँ। यो त हाम्रो अगाडि छर्लङ्गै छ। अब मैले धेरै लामो कुरा गरिनँ। यसको जिम्मेवारी जनताले खोजिरहेको छ, कसले लिने हो, लिएर त्यो नैतिकता देखाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धन्यवाद।
रेगुलेटर र सर्भिस प्रोभाइडरलाई छुट्याउनुपर्छ र रेगुलेटर अन्तर्गत एउटा छुट्टै एयर सेफ्टी सेल हुनुपर्छ। र योभन्दा पहिला पनि यो फङ्सनल सेपरेसनको कुरामा योभन्दा पहिला पनि अहिले पनि फङ्सनल सेपरेसन भइरहेछ। जब रतिश चन्द्र लाल कर्ण डिजी हुनुहुन्थ्यो क्यानको, त्यति बेला पनि फङ्सनल सेपरेसनको कुरा आएको थियो र अहिले पनि फङ्सनल सेपरेसन क्यानमा छ भन्ने कुरा छ। तर जबसम्म एउटा व्यक्ति अथवा एउटा डिजीले सर्भिस प्रोभाइडर र रेगुलेटरलाई निर्देशन दिने बेलामा एउटै व्यक्तिले सही गर्छ, त्यसलाई हामीले सेपरेसन मान्न सक्दैनौँ। र यो मेरो कुरा अथवा यो अहिलेको समितिको कुरा मात्र होइन। क्लिन सेपरेसनको कुरा गर्दाखेरि योभन्दा पहिलाका संसदले पनि र यही समितिमा पूर्व माननीय माधव कुमार नेपालको अध्यक्षतामा एउटा रिपोर्ट बनेको छ। त्यो रिपोर्ट अघि हामीले हेऱ्यौँ, त्यसमा पनि सेपरेसनको कुरा गरेको छ।
योभन्दा पहिलाको संसदमा पनि अर्को माननीय दीपक भट्टको अध्यक्षतामा अर्को समिति बनेको छ, त्यसमा पनि क्लिन सेपरेसनको कुरा आएको छ। यो दुईटै रिपोर्टलाई आधार मानेर हाम्रो समितिले पनि यो रिपोर्ट पेश गरेको छौँ। त्यति मात्र होइन, आइकाउको रिपोर्ट हाम्रो मान्य शिशिर खनालले पढेर सुनाउनु भयो। इयुको रेकमेन्डेसनको बारे हामीले धेरै कुरा सुनिसक्यौँ। त्यति मात्र होइन, 2014 सालमा एडिबीको सपोर्टमा एउटा स्पेनिस कम्पनी इन्काउले एउटा रिपोर्ट बनाएको थियो, त्यसलाई पनि त्यति बेला पनि क्लिन फङ्सनल होइन क्लिन सेपरेसन हुनुपर्छ भनेको छ। र त्यो रिपोर्टमा टेकेर 2018 साल 2018मा कानुन मन्त्रालयको सचिवले पनि त्यो रिपोर्टमा टेकेर त्यो रिपोर्टलाई ओके गरेको छ। भनेपछि अब अलिकति यहाँ कुरा सुन्दाखेरि हामीले क्लिन सेपरेसनको सट्टा फङ्सनल सेपरेसनतिर मन्त्रालय जान लाएको हो कि भन्ने मलाई चाहिँ शङ्का लागेको छ। त्यो मान्यता हुँदैन, नेपाली जनतालाई मान्यता हुँदैन। हामीले फङ्सनल सेपरेसन गरे भने जुन किसिमको आइकाउ अथवा इयुबाट पनि हामीलाई त्यो जुन समस्या छ त्यो समस्याबाट हामी मुक्त हुन सक्दैनौँ। र त्यति मात्र होइन, अहिले दुईटा विधेयक, जुन विधेयक अहिले तपाईँको अप्पर हाउसमा पास भइसकेको छ, त्यो अप्पर हाउसमा पास हुन 11 महिना लागेको छ। अप्पर हाउसमा अत्यन्तै धेरै अध्ययन गरेर लोअर हाउसमा आइसकेपछि किन कसो त्यो रिपोर्टलाई तानिएको छ। त्यसैले मेरो आग्रह के छ भने धेरै ढिलो नगरौँ। जुन रिपोर्टमा धेरै अध्ययन भएको छ र जुन रिपोर्ट बन्दाखेरि 5-6 वटा स्टडीमा टेकेर बनाएको छ, फेरि त्यसलाई मन्त्रालयले अध्ययन गर्न लागे भने त्यो उपयुक्त हुँदैन भन्ने मलाई लागेको छ। र अर्को कुरा भनेको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आइसक्यो। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा मात्र होइन, योभन्दा पहिलाको मिटिङमा डिजीले हामीहरू 2-3 जना सांसदलाई व्यक्तिगत आक्षेप पनि लाउनुभयो, पर्सनल हुनुभयो भन्दा। हो, यो पर्सनल कुरा हो, किनभने यहाँ धेरै यात्रुहरू जो दुर्घटनामा परेका छ, हामीले चिनेका साथीहरू छन्, हाम्रा नातागोता परेका छन्, यहाँ नेपालमा यात्रु बनेर विदेशबाट आएको छन्। व्यक्ति मरेको भने पर्सनल कुरा पनि हो। त्यसैले अहिले हामीले अघि अस्ति पनि मैले भनेको थिएँ, हामीले तपाईँको पर्यटकहरू नआउला भन्ने कुरा, आइकाउ इयुको कुरा, तर त्योभन्दा मात्र पनि हाम्रो ह्युमन लाइफलाई हामीले महत्त्व दिने कि नदिने र त्यसको निम्ति हामीले जवाफ नेपाली जनतालाई दिने कि नदिने। अहिले जबसम्म विभिन्न समितिहरू बनिया छ, समितिको रिपोर्ट के आउँछ हामीलाई थाहा नै छ। अब तपाईँको पोखराको क्र्यासको बारे पनि पाइलट एरर भनेको छ, तर पाइलट एररको साथसाथै आइएफआर र भिआरएफ इन्स्ट्रुमेन्ट त्यो इन्स्टल भएको थिएन, त्यो चार्ट पब्लिस भएको थिएन त्यति बेला पनि। त्यो त पाइलटको जिम्मेवारी थिएन होला नि, तर त्यो कुरा कहिले पनि एक्सपोज भइरहेको छैन। र जबसम्म हाम्रो रिपोर्ट बन्छ, रिपोर्टको निम्ति आवश्यक सामग्रीहरू हामीले मन्त्रालयलाई माग्दा त 9 महिना लाग्छ आउन हाम्रो हातमा भने यो आयोगले जुन किसिमको आवश्यक डकुमेन्टहरू क्यानलाई माग्छ त्यो क्यानले डकुमेन्ट दिन्छ। जबसम्म डिजी ती नै कायम हुन्छ, क्यानमै कायम हुन्छ, जुन किसिमको जति रिपोर्ट बनोस्, जति विज्ञ राखोस्, हामीले विश्वास गर्ने रिपोर्ट आउँदैन भन्ने हामी सबैको ठहर हो। त्यसैले हामीलाई विश्वास दिलाउनुहोस् मन्त्रीज्यू, हामीले अहिलेको परिस्थितिमा यो धेरै भइसक्यो, एकचोटि होइन दुईचोटि होइन, नेपाली जनता र हामी सबैलाई विश्वास दिलाउनको निम्ति तपाईँले डिजीलाई अहिले ती नै राखेर रिपोर्टहरू आए भने त्यो राम्रो रिपोर्ट अथवा क्लिन रिपोर्ट आउँदैन भन्ने हामी सबैलाई शङ्का छ। र एउटा कुरा डिजी साहबले पनि गएर जानुभयो, 12 बजे यो विशेष गरेर हेलिकप्टरहरूलाई बर्खाको सिजनमा 12 बजेपछि फ्लाइट गर्न नदिने भन्ने थियो, तर प्रेसर आएर दिनु पर्यो भन्दा कसको प्रेसर आयो? यो कहाँबाट प्रेसर आयो? कसको हात यहाँ छ? कुन माफिया यसको पछाडि लाग्या छ? त्यसमा पनि ध्यान दिनु जरुरी छ। धन्यवाद।
हवाई नीति 2063 सालदेखि कार्यान्वयनमा आए तापनि नेपालको हवाई उड्डयन सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति तर्जुमा गर्न निर्देशन दिने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र सङ्घीय संसदमा पेश गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 2. यस अघि हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित नेपाल सरकार र मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू के कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 3. पछिल्लो समयमा निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। यसको त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट या यो जुन स्पिरिटको निर्णय छ त्यो निर्णय गराउनको लागि कोही व्यक्ति अवरोध हुन सक्ने या त्यस्तो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट छ भने मन्त्रालयले त्यसलाई अब मन्त्रीजीले जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यही अनुरूप अलिकति कानुनी हाम्रा प्रावधानहरू के छ तर त्यो व्यक्तिलाई एहसास हुने गरी एउटा कारवाही हुने, त्यो निलम्बन हुने कि हटाउने के हुनसक्छ त्यो मन्त्रालय र मन्त्रीजीको उसमा हामी छोड्यौँ। तर यो विश्वास यो समितिलाई दिलाउनु पर्यो। अन्य कुनै कारणले या अहिले नेपालको राजनीतिमा जुन विकृतिहरू देखेको छ, म्यानुपुलेसन, नेताहरूलाई, मन्त्रीहरूलाई या समितिहरूलाई जुन म्यानुपुलेसन छ त्यो सुन्न नपरोस् भन्ने कामनासहित पुनः मन्त्रीजीले जुन प्रतिबद्धता जाहिर गर्नुभएको छ, जुन प्रकारको हामी समितिसँग अपेक्षा गर्नुभएको छ, यो समिति सदैव तपाईँको साथमा छ भन्ने कुराको भरोसा दिलाउँदै।
हवाई दुर्घटनाको कुरा आउने बित्तिकै दुई तिनवटा कुराहरू कमन आउँछन्। एउटा त टेरेन नेपालको जटिल छ, दोस्रो सेक्युरिटी डिभाइसेसहरू जुन विकसित देशमा चाहिँ हवाई यात्राका सन्दर्भमा जहाजहरूले प्रयोग गरिरहेका छन् त्यो पर्याप्त छन् कि छैनन्। तेस्रो कुरो चाहिँ यो हवाई जहाजै किन्दाखेरि हामीले चाहिँ सेकेन्ड ह्यान्ड किन्ने गरेका हुन्छौँ। अब सेकेन्ड ह्यान्ड हवाई जहाज किनिसकेपछि त्यसको मेन्टेनेन्स पर्याप्त हुन सक्छ कि सक्दैन, भइरहेको छ कि छैन, त्यो कुरो चाहिँ दुई तिनवटा यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। अब वेदर पनि चेन्ज गर्न सक्दैनौँ, टेरेन पनि चेन्ज गर्न सक्दैनौँ, ती सबै कुराहरू चाहिँ नेचुरल कुराहरू हुन्। हामीले गर्न सक्ने भनेको कुरो के हो भने हामीले सेक्युरिटी स्ट्यान्डर्ड टेक्निकल्ली कसरी इन्हेन्स गर्न सक्छौँ, बढाउन सक्छौँ र हाम्रो जनशक्तिलाई यो म्यानुअल्ली पनि कतिपय दुर्घटनाहरू भइरहेका छन् भन्ने कुरा आइरहेको छ, उनीहरूको ट्रेनिङलाई एस्योर गरेर नियमित रूपमा ट्रेनिङको प्रबन्ध गर्ने गरेर चाहिँ यसलाई घटाउन सक्ने चाहिँ अवस्था हुन्छ। तर यो त चाहिँ रेगुलर प्रक्रियाका सम्बन्धमा प्रश्न भयो। एउटा सबभन्दा ठुलो लामो समयदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि उठिराखेका प्रश्न के छ भने यो हाम्रो एडमिनिस्ट्रेटिभ र मोनिटरिङ युनिट चाहिँ हवाई प्राधिकरण एउटै भयो। एउटै हुने बित्तिकै यसलाई चाहिँ छुट्टिन दिइराखेका छैन। यो चाहिँ त्यहाँका कर्मचारी बलियो भएर छुट्टिन नदिएको भएको हो कि या गभर्मेन्ट कमजोर भएर हो कि या छुट्याउँदाखेरि चाहिँ केही कमी कमजोरी या प्राविधिक रूपमा चाहिँ खराबी हुने हुनाले हो कि भन्ने प्रश्न चाहिँ बार बार उठिरहेका छ। माननीय मन्त्रीज्यूको चाहिँ ध्यानाकर्षण म यही सन्दर्भमा गर्न चाहन्छु कि यो रेगुलेटरी बडी यदि स्वतन्त्र भयो र त्यसको छनौट चाहिँ सरकारको सामान्य छनौटभन्दा पनि एउटा वैधानिक प्रक्रियाबाट भयो, इन्डिपेन्डेन्ट रिप्रेजेन्टेसन पनि त्यो छनौटमा हुने गरेर यदि रेगुलेटरी निकायको स्थापना हुने कुरा भयो भने सेकेन्ड ह्यान्ड जहाजहरू किन्ने जहाजका मालिकहरूलाई पनि तपाईँहरू टाइम टाइममा चाहिँ यो जहाजको मर्मत सम्भार तपाईँहरूले गर्नुहोस् भन्ने हामी चाहिँ दबाब दिन सक्छौँ, त्यो निकायले चाहिँ दबाब दिन सक्छ। अब यहाँ बाहिर कस्तो कुरा जहिले पनि सत्य हो असत्य हो कसैले भन्न सक्दैन। जहाँ मोनिटरिङ गर्नुपर्ने हो त्यहीँबाट अधिकारीहरू नियुक्त हुन्छन् भन्ने किसिमका आक्षेपहरू अखबारदेखि लिएर विभिन्न ठाउँमा आइरहेका हुन्छन्। त्यसकारण यसलाई युवा मन्त्रीजी भएको बेलामा पनि मलाई पुरा विश्वास छ दुइटै युवा हुनुहुन्छ र त्यसमा पनि मेरा गाउँले हुनुहुन्छ दुइटै। त्यसकारण तपाईँहरू भएको बेलामा चाहिँ ठोस पहलकदमी तपाईँहरूले चाहिँ गरेर यसलाई चाहिँ प्राधिकरणलाई छुट्याउनुहोस्। अस्ति मात्रै न्युयोर्क टाइम्समा एउटा भन्न त नेपालकै कुनै अधिकारीले, पूर्व अधिकारीले भनेको छ एउटै टाउकोमा दुईटा हेड भनेर, तर हेडलाइन चाहिँ अमेरिकन पेपरले नै त्यसलाई छानेको छ। यसमा अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, एकै निकायले चाहिँ हेर्दाखेरि कारबाही गर्नुपर्ने र एडमिनिस्ट्रेसन हेर्नुपर्ने निकाय एउटै हुँदाखेरि चाहिँ समस्या छ भन्ने किसिमको कुरा आएको छ। आएकाले योभन्दा अगाडि नै धेरै चाहिँ यसका बारेमा चाहिँ प्रश्न उठाइसकेको छ। मेरा पनि चाहिँ आफ्ना दुईटा महत्त्वपूर्ण अनुभवहरू छन्, म ती अनुभवतिर चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु, अलिकति सान्दर्भिकतै होला भनेर। म चाहिँ करिब 72 तिर भूकम्प आएको बेला सिँचाइ मन्त्री थिएँ। सिँचाइ मन्त्री भएको बेला एयरपोर्टमा असाध्यै ठुलो अस्तव्यस्तता भयो। एयरपोर्टमा रेगुलेसन कायम हुन सकेन भन्ने कुरा आयो। मन्त्री त हुनुहुन्थ्यो, अब अर्को मन्त्रीको कार्यभार त मैले लिने कुरा भएन, तर क्याबिनेटले चाहिँ मलाई तपाईँ पनि त्यसलाई हेरिदिनुहोस् भनेर मलाई चाहिँ एयरपोर्ट पठाएको थियो। त्यसको चाहिँ रेगुलेसन गर्न सरकारको तर्फबाट रेगुलेसन गर्न पठाएको थियो। त्यो बेला राहतदेखि लिएर उद्धारदेखि लिएर विभिन्न कुराका सन्दर्भमा चाहिँ एयरपोर्टमा गम्भीर चाप भइराखेको बेलामा टर्किस एयर त्यहाँ चाहिँ होल्डिङमा बसिराखेको बेलामा पठाएको थियो। त्यो बेला मैले चाहिँ त्यहाँ म पनि मन्त्री भएँ, त्यो बेला त्योभन्दा अगाडि पनि म मन्त्री भइसकेका थिएँ र मैले चाहिँ आफूले चलाएका निकायहरूमा यत्रो अराजकता चाहिँ देखेको थिएन। त्यहाँ चाहिँ कुनै कमान्ड थिएन, त्यहाँ कुनै मान्छे जिम्मेवार मान्छे थिएन। देशमा भूकम्पको त्यत्रो दसौँ हजार मान्छे मरिराखेका बेलामा पनि एक किसिमको गैर जवाफदेहितापन मैले चाहिँ छर्लङ्ग भएको त्यो ठाउँमा चाहिँ देखेँ र त्यसलाई चाहिँ सकभर हामीले चाहिँ कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ, त्यसलाई जति मिलाउन सकिन्थ्यो, सच्याउन सकिन्थ्यो त्यो कोसिस गऱ्यौँ। तर खालि मैले के भन्न खोजेको हुँ भने त्यहाँको चाहिँ एयरपोर्टको कुरो हामीलाई सबै कुरो थाहा हुन्न, यो टेक्निकल पाटो त्यहाँ धेरै छ, तर चाहिँ त्यो टेक्निकल पाटोलाई पनि व्यवस्थित गर्ने काम चाहिँ सरकारको हो, सरकारमा बसेका मान्छेको हो र यो काम चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अब दोस्रो घटना के छ भने अस्ति चाहिँ इजरायलबाट मान्छे फिर्ता ल्याउन म चाहिँ राति जानुपर्ने भयो, इजरायल जानुपर्ने भयो। इजरायल जाँदाखेरि मैले चाहिँ त्यहाँ त्यही एयरपोर्टको भूकम्पको बेलाको स्थिति दोहोरिएको पाएँ। लुगा लगाएर म चाहिँ तयार भएर बसेको अवस्थामा छु, न पाइलट प्लेन उडाउने कुरा गरिरहेका छन्, न त्यहाँ मन्त्रीको, अब म त्यतातिर जान चाहन्न, न चाहिँ कुनै जिम्मेवार निकायले चाहिँ यति बजे यसरी यो ठाउँमा जाने भन्ने किसिमको निर्णय गरिरहेका छ। एक किसिमको मैले चाहिँ मन्त्रीजीसँग प्रधानमन्त्रीजीसँग पनि कोअर्डिनेसन गरेर मध्यरातमा उड्नुपर्ने स्थिति थियो र त्यसमा चाहिँ मलाई चाहिँ मैले इमान्दारितापूर्वकै भन्नुपर्छ, अलिक डिजी साहबले नै ठुलो सहयोग गरेर यो चाहिँ अहिले जान मिल्छ, जान हुन्छ भनेर उहाँले नै सहयोग गरेको हुनाले मात्रै त्यो भिजिट चाहिँ कोअर्डिनेटेड हुन सकेका हो, नत्र भने त्यहाँको परिस्थिति मैले चाहिँ अस्तव्यस्त देखेको थिएँ। अब अहिलेको अवस्थामा यी पुराना रिपोर्टहरूको स्थिति के छ, जति पनि हवाई दुर्घटनाका रिपोर्टहरू छन् ती कार्यान्वयनको कुन चरणमा छन्, त्यसमा कसैलाई दण्ड गर्यो कि गरेन, स्थितिलाई सुधार भयो कि भएन, त्यसका रिकमेन्डेसनहरू कार्यान्वयनमा भयो कि भएनन् भन्ने बारेमा अहिले चाहिँ मन्त्रालयले छुट्टै हेर्नुपर्ने आवश्यकता छ। एक एक दुर्घटनाको आयोग गठन गर्नुभन्दा पहिले र जसरी चाहिँ अब पहिले डिजी साहबले नै भन्नुभयो 13:54मा उड्यो, 14:05मा त्यहाँबाट चाहिँ सिग्नल आएको थियो, 14:17मा यस्तो भयो भनेर त्यो विभिन्न टाइममा चाहिँ त्यो प्राधिकरणसँगको त्यहाँको चाहिँ मान्छेसँग हेलिकप्टरको भएको सम्पर्कको सूची मात्रै दिएर चाहिँ हाम्रो हवाई क्षेत्रको सुरक्षाको कुनै अनुभूति हुन सक्दैन। त्यसकारण गर्ने के हो, अब गर्ने के हो? अब आयोगै गठन गरेर यसलाई बिदाबारी गरिदिने हो। आयोग गठन हुन्छ, त्यसपछि करिब एक महिनापछि या 2 महिनापछि रिपोर्ट आउँछ, त्यो रिपोर्ट आउन्जेलसम्म मान्छे अर्को झमेलामा परिहाल्छन्, त्यतातिरको ध्यान आकर्षण अन्ततिर भइहाल्छ भन्नेतिर मात्रै जाने हो कि भएका रिपोर्ट कहाँ छन् त्यसको बारेमा सचिवजीको अध्यक्षतामा हुन्छ कि मन्त्रीजीको अध्यक्षतामा हुन्छ कि या चाहिँ स्वतन्त्र कुनै निकायको अध्यक्षतामा हुन्छ कि के के कारणले भयो, त्यसमा दण्डित गरियो कि गरिएन, त्यसमा नेग्लिजेन्स हो भने पनि कानुन बमोजिम कारबाही भयो कि भएन, र त्यसमा केही कमी कमजोरी थियो भने पनि त्यो कमी कमजोरी सच्याउन हामीले चाहिँ के प्रयत्न र कोसिस गऱ्यौँ, त्यो दिशामा अगाडि बढ्न चाहिँ उपयुक्त होला जस्तो मलाई लाग्छ। अब यो अहिले नयाँ नयाँ चाहिँ मन्त्रीजीहरू आउनु भएको छ, प्राविधिक पनि होइन, सचिवजी पनि 3 महिना मात्रै भन्नुभयो। अब चाहिँ म एउटा खालि तपाईँ सचिवजीले भन्नुभयो, मलाई चाहिँ जेन्युनै जस्तो एउटा कुरा के लागेको छ भने म घरमा बसेको थियो, म मिटिङमा आउनका लागि त्यहाँ म कहाँ चाहिँ एकजना मान्छे आएर सेती महाकालीबाट आउने बस त दुर्घटना भइसक्यो भन्यो। कहाँ भयो दुर्घटना भन्दाखेरि होइन कपिल वस्तुतिर भयो, 10 जना मरिसक्यो अरे भन्यो। ओहो, के भइरहेको छ यो मात्रै भनेको थिएँ। बाटोमा आएर त्यो फेक न्युज रहेछ, त्यस्तो घटना भएको रहेनछ भनेर बाटैमा फेरि फोन आयो। बाहिर चाहिँ यस्तो र्युमरहरू चलाउने यस्तो इलिमेन्टहरू चाहिँ हाबी भइरहेका छ। यो मैसँग घटेको अहिले भर्खरै यहाँ आउनुभन्दा पहिले भएको घटना भएको हुनाले यसमा हाम्रो समिति पनि जिम्मेवार हुनुपर्छ, सरकार पनि जिम्मेवार हुनुपर्छ, पारदर्शिता कायम राख्नुपर्छ र चाहिँ यस्ता घटनाहरूलाई सत्य तथ्य समयमा चाहिँ जनताको जानकारीमा ल्याउनुपर्छ। म यति भन्छु, धन्यवाद।
14:12 अपरेटरले ग्रान्डी हस्पिटलको 2.2 नटिकल माइल नर्थमा स्याप्रोबेसी डेस्टिनेसनमा गइरहेको भन्ने जानकारी गराएको। 14:17 आरसिसी भनेको हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर एक्टिभेट गरेको तथा सम्बन्धित निकायमा जानकारी गराएको। 14:25 अप्रोच कन्ट्रोलले पुनः ब्रिफिङलाई उक्त वायुयान सम्पर्क नआएको जानकारी गराएको। 14:31 ब्रिफिङले अपरेटरबाट उक्त वायुयान ग्रान्डी हस्पिटलको नर्थमा 5800 फिटमा होभर गरिरहेको जानकारी गराएको। 14:39 कमिटीका सदस्यहरू आरसिसीमा आइपुगेको। 14:47 प्रभु हेलिकप्टरको 9N ANL rescue अपरेसनको लागि उडान गरेको। 14:55मा 9N ANL suspected crash site नजिक अवतरण गरेको र 15:23मा 9N ANLले फुल्ली क्याजुअलिटी रिपोर्ट गरेको, हामीले पठाएकोले रिपोर्ट गरेको त्यो छ। र 4 बजेमा सबै 5वटै शव सङ्कलन गरी 16:40 18:40मा शिक्षण अस्पतालमा ल्याइ पुर्याइएको। मान्य सभापतिज्यू, यो क्रोनोलोजिकल अर्डरमा मैले के भने हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको पनि अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएर हामीले हेलिकप्टर पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यति धेरै जान चाहदिनँ। तर हिजो नेपालमा हाम्रो वेदर जस्तो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले हामीलाई एभिएसन वेदर हामीले प्रोभाइड गर्छ, त्यो एभिएसन वेदर चाहिँ हाम्रो 10,000 बिलोको एभिएसन वेदर हामीले दिन सक्दैन। हामीलाई दिने भनेको 10,000 अबको मात्रै दिने हो। त्यस कारणले चाहिँ यो नेपालभरि जहाँ हाम्रो डाँडाकाँडा छन्, जहाँ हाम्रो वेदर चाहिँ एकदम अनप्रेडिक्टेड छ, त्यस कारणले नै यसलाई भिएफआर रुल भनेको के हो भने त्यहाँ बादल छ भने त्यहाँ चाहिँ वेदर छ भने चाहिँ डाइभर्ट गर्नु, त्यहाँ नजानु भन्ने रुल इस्टाब्लिस भएको कारण त्यो हो। अब त्यो वेदर सिस्टम हामीसँग नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यसमा कुनै पनि फ्लाइटहरू, यो आइएफआर फ्लाइटहरू होइन, सबै यो भिएफआर फ्लाइट हुन्। भिजुअल फ्लाइट रुल भनेको हेरेर देखेर जाने। र यो गर्दाखेरि पनि अब कतिपय ठाउँमा चाहिँ हाम्रो चाहिँ जियोग्राफीको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दाखेरि चाहिँ अब हेलिकप्टरहरू त अब यसको नेचर नै के हो भने चाहिँ एउटा पोइन्ट टु पोइन्ट यसले ट्रान्सफर गर्न सक्छ। त्यस कारणले चाहिँ अब यो पहिला चाहिँ अनलिमिटेड पोइन्टहरूमा चाहिँ हेलिकप्टरहरू चाहिँ गएर टावरलाई पनि थाहा नहुने भएको हुनाले पोहोर सालदेखि हामीले चाहिँ ओरिजिन अथवा डेस्टिनी चाहिँ एयरपोर्ट नै हुनुपर्ने र चारवटाभन्दा बढी ल्यान्डिङ गर्न नपाउने हामीले नियम राखेको थियो पोहोर साल। किनभने त्यो हामीलाई अब कति ठाउँमा त हाम्रो एक्सेसभन्दा बाहिरको एक्सेस हुन्छ हेलिकप्टरको, यो हजुरलाई थाहा नै कुरा छ यो। त्यस पछाडि आएर चाहिँ मौसममा चाहिँ यो जुन वेदरमा चाहिँ हामीले 3 महिना चाहिँ माउन्टेन फ्लाइट, स्लिङ फ्लाइट भनेको त्यो झुन्याएर लिएर जाने फ्लाइट, त्यसपछि नन एसेन्सियल फ्लाइट जस्तो पुष्पवृष्टिहरू, यो फ्लाइटहरू चाहिँ नगरौँ वर्षाको बेलामा भनेर त्यो पनि प्रतिबन्धित अवस्थामा छ। आजको दिनमा पनि त्यो प्रतिबन्धमै छ त्यो। त्यस पछाडि अब अर्को एउटा कुरो चाहिँ पोहोर साल हामीले एउटा नियम बनाएको थियौँ माननीय सुतन किराँतीज्यू मन्त्री हुँदाखेरि। अहिले जति पनि हाम्रो दुर्गम विमानस्थलहरू छन् त्यसको एआइपीमा हेर्नु भने त्यसको अपरेसन our भनेको चाहिँ 12 बजे पछाडि हामीले अपरेसन गर्दैनौँ, त्यसलाई चाहिँ एक्सटेन्डेड आवरमा हामीले चलाइरहेको अवस्था हो। यो 3 महिना मौसमको बेलामा चाहिँ यो एक्सटेन्डेड our नदिउँ, 12 बजेपछि फ्लाइटहरू बन्द गरौँ भन्ने खालको नियम हामीले पोहोर लिएर आएको थियौँ। त्यो नियम ल्याउँदाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ अब यसो रेस्क्यु फ्लाइट गर्न दिने र चाहिँ भिएफआर फ्लाइटमा चाहिँ रेस्क्यु गर्न दिने भन्ने अवस्थामा पनि त्यो बेलामा ठुलो यो चाहिँ अब अवरोध भएर धेरै नै ठुलो चाहिँ दबाबमा चाहिँ त्यो निर्णय पनि हामीले पछि फिर्ता लिनुपर्ने अवस्था आयो। त्यस कारणले यस विषयमा हामीले कोसिस गरिरहेका छौँ। रेगुलेसनको ठाउँमा रेगुलेसन इन प्लेस छ र चाहिँ यो यसमा चाहिँ अलिकति अब भन्दाखेरि चाहिँ अब होइन यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने थियो, होइन तपाईँहरूले जिम्मा लिनुपर्ने थियो भने चाहिँ त्यसको ठिकै होला, तर कसैले नियम ब्रिच गर्छ जस्तो बादलभित्र छिर्न नपाउने नियम चाहिँ ऊ बादलभित्र छिरिदिन्छ भने चाहिँ त्यो नै हामीले त्यसलाई चाहिँ त्यसमा नै सचेत अपनाउनु पर्ने जस्तो देखिन्छ।
छानबिन समिति बनाउँछ, त्यो छानबिन समितिलाई 3 महिना दिन्छ। त्यो घटना हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मन्त्रालयले, मन्त्रीले कि आफैले नैतिकतामा छोड्नु पर्यो अथवा सम्बन्धित निकायका कर्मचारीहरूलाई निलम्बन गरी, सस्पेन्ड गरी निष्पक्ष छानबिन गराउनु पर्यो। यो जनताको आँखामा धुलो हालेर उच्च छानबिन समिति हामी बनाएको छौँ, हामी यो गर्न लाग्छौँ, हामी ऊ गर्न लाग्छौँ, अनि 7 दिनमा अर्को एक्सिडेन्ट हुन्छ। हामीले यो अस्तिको यो सौर्य एयरलाइन्सको घटनापछि हामीले समितिका सदस्यज्यूहरू गएर हामीले मन्त्रीज्यूलाई पुराना कुराहरूको विषयमा अवगत गरायौँ। यो नियमन गर्ने र सेवा दिने कुराहरू पनि अप्पर हाउसबाट पास भएर लोअर हाउसमा अट्किरहेको छ। त्यो किन अट्किरहेको छ उहाँहरू जानुन्। र क्यानमा को सेफ्टीको विषयमा ठुलो गम्भीर प्रश्नचिन्ह उठेको छ। आज मात्रै बिहान डाइनेस्टी एयरको इन्जिनियरले, मेन्टेनेन्स इन्जिनियरले मलाई यो समितिको मिटिङ छ भनेपछि थाहा पाएपछि उहाँले के अनुरोध गर्नुभएको छ भने समितिमा राखिदिनुहोस् कि क्यानले हेलिकप्टरहरूलाई एउटा ह्याङ्गर पनि उपलब्ध गराएको छैन र बर्सातको महिनामा हामी ओपन एयरमा खुला आकाशमा मेन्टेनेन्स गर्न पर्ने स्थिति छ र तिरपाल राखेर हामीले मेन्टेनेन्स गर्न परिरहेको छ। यस्तो गम्भीर समस्यामा हेलिकप्टरहरू छन् र यसमा एक्सिडेन्ट नभएर के हुन्छ? त्यसकारणले मेरो यो समितिलाई सभापतिज्यू मार्फत मन्त्रालयलाई, मन्त्रीज्यूहरूलाई के आग्रह छ भने यसको जिम्मेवारी कसै न कसैले लिन पर्यो, नत्र भने यत्रो यत्रो घटनाको हुँदै जान्छ हुँदै जान्छ, खालि समितिहरू र छानबिन समिति बन्छ र केही हुँदैन। यसमा गम्भीर हुन पर्यो, सरकारले र मन्त्रीज्यूले घटनाको जिम्मेवारी लिन पर्यो। र फेरि म दोहोऱ्याउन चाहन्छु, यस्तो बेलामा नैतिकताको प्रश्न चिन्ह उठ्छ र नैतिकताको प्रश्न चिन्ह उठेपछि कसै न कसैले जिम्मेवारी लिनपर्छ र छानबिन गर्ने क्रममा सम्बन्धित विभागका कर्मचारीहरूलाई सस्पेन्ड गरेर छानबिन गर्ने परिचालन यो सिस्टम सबै ठाउँमा छ र धेरै अफवाहहरू आइरहेछ पत्र पत्रिकामा क्यानको विषयमा। र हामी राजनीतिक कर्मीहरूले नि क्यानलाई र क्यानको नेतृत्वलाई प्रोटेक्सन गरिरहेको छ भन्ने कुराहरू पटक पटक आइरहेछ। यो आरोप त्यो ढोकाभित्र यहाँ पनि छिरिसक्ने स्थिति भइसकेको छ। यसमा सभापतिज्यू, तपाईँ र मन्त्रीज्यूहरू र हामी सबै एकदमै संवेदनशील हुनुपर्छ। नेपालको टुरिज्मको सेक्टर र हवाई सेक्टर अत्यन्तै संवेदनशील भइसक्यो र इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन कमिटी बनाउने भन्नुभएको छ, अत्यन्तै राम्रो हो। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान गर्नुहोला र सस्पेन्ड गरेर बनाउनु होला र त्यो विधेयकलाई पास भइसकेको छ अप्पर हाउसमा, अब लोवर हाउसमा ल्याएर आएकाको कुरा अरू यो नियमन गर्ने कुराहरू समितिहरूबाट सुझाव भएर पनि त त्यसलाई इन्कर्पोरेट गर्न सक्ने स्थिति छ नि। र हाइपोथेटिकल कुरा होइन, हप्ता पछि एक्सिडेन्ट भइरहेछ अनि हामी यो हाइपोथेटिकल कुरा हो भनिरहेको छौँ। यो त हाम्रो अगाडि छर्लङ्गै छ। अब मैले धेरै लामो कुरा गरिनँ। यसको जिम्मेवारी जनताले खोजिरहेको छ, कसले लिने हो, लिएर त्यो नैतिकता देखाउनु पर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धन्यवाद।
संस्कृति क्षेत्र हेरौँ त्यस्तै छ, पर्यटन क्षेत्र हेरौँ त्यस्तै छ, नागरिक उड्डयनको क्षेत्र त्यस्तै छ। यसलाई सफाइ गर्नुपर्नेछ। सफाइ गर्नका लागि निकै ठुलो मेहनत चाहिन्छ। त्यसैले म त्यस्तो क्षमता भएको मान्छे पनि होइन, म एउटा नर्मल एभरेज मान्छेमा पर्छु, अतिरिक्त अद्वितीय क्षमता पनि ममा छैन। खालि मलाई मेराप्रति के आत्मविश्वास छ भने म इमानको बलमा र म मेहनतको बलमा म केही गर्न सक्छु भन्ने आत्मबल, आत्मविश्वास बोकेको मान्छे हुँ। आत्मबल र आत्मविश्वासमा म आफू देखियोस् नदेखियोस् त्यसमा म आफू चाहिँ आफ्नाप्रति विश्वस्त छु। त्यसैले यतिखेर मलाई दुई किसिमका कुराले, एउटा नैतिकताको आधारमा छोडिहाल्ने कुरा ठिक हो कि, मैले त्यो पनि निर्क्योल गर्न सकेको छैन। अर्को, मैले छोडेँ भने भोलि यो जुन सरसफाइको बाटो हामीले अवलम्बन गर्नुपर्नेछ, विकृति र विसङ्गतिलाई अन्त गर्ने बाटो इमानको बलमा, मिहिनेतको बलमा चाहिँ अगाडि बढाउनु पर्नेछ, त्यो कार्यभार र कर्तव्यबाट च्युत पो हुने हो भएको पो अर्थ लाग्ने हो कि, अथवा नैतिकताको तथाकथित लोकप्रियताको पछि दौडेको जस्तो चाहिँ आरोप आउने हो कि भन्ने यो दुई थरी मनोदशाबाट ग्रसित छु। म यति चाहिँ के भन्न सक्छु भने कुनै पनि क्षण यदि मैले आफ्नो कर्तव्य च्युत भएको भन्ने आरोप नलाग्ने अवस्था र नैतिकताको प्रश्न साँच्चै नै मैले जवाफ दिनुपर्ने अवस्थामा कुनै पनि क्षण यो मन्त्री पद मेरो लागि केही पनि होइन। म यो विनम्रताका साथ सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। र जहाँसम्म मातहतका निकायलाई कारवाही गर्ने प्रश्न छ, हामी घोत्लिएका छौँ। सौर्य एयरलाइन्सको दुर्घटनापछि नै हामी घोत्लिएका छौँ। यो समितिमा म पहिलोपटक आउँदा नै समितिबाट ठुलो भरोसा मलाई किन महसुस भयो भने यो समितिमा पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ र मान्य सदस्यहरू विज्ञको रूपमा हुनुहुन्छ। मैले पहिलो दिन म पनि आफ्ना समितिमा आफूलाई सकेसम्म एउटा लगनशील सांसदको रूपमा प्रस्तुत गर्ने एउटा सांसदको रूपमा म तेस्रो पटक यो संसदमा काम गर्दैछु। यो समितिका सांसदहरूले पहिलो दिन नै मलाई जुन इम्प्रेसन दिनुभयो त्यसले मलाई के लाग्यो भने यो समितिका सांसदहरू विज्ञ भइसक्नु भएको छ यो क्षेत्रको। त्यसैले यहाँहरू भरोसा पनि हो हाम्रो, संवैधानिक हिसाबले पनि भरोसा हो, किनकि संसदले नै बनाएको हो सरकार, मन्त्री त्यसैको एउटा परिणति हो। र भरोसा यस कारणले पनि हो कि तपाईहरूको विचारले नै एउटा मन्त्रीको विचार निर्माण हुन्छ र मन्त्रीले अनि त्यसपछि काम गर्छ, अगाडि बढाउँछ भन्ने कुरामा पनि मैले ठुलो भरोसा गरेको छु। र यसै सन्दर्भमा धेरै विषयहरू आएका छन्, केही विषयहरू निलम्बन लगायतका विषयहरू आएका छन्। नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ, लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्, मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन, तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो। तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउनु पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमाबाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पऱ्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म, नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ, मन्त्रालयलाई उहाँले मन्त्रीलाई निर्देशन दिनुभएको छ। यो निर्देशनका आधारमा चाहिँ हामी हाम्रो छलफललाई तीव्रता दिन्छौँ र यो समितिको साथ सहयोग म फेरि दोहोऱ्याएर भन्छु, यसको संवैधानिक सहयोग र समितिको चाहिँ एक प्रकारले चाहिँ विषयगत कन्टेन्टमा आधारित सहयोग सधैँ मन्त्रालयलाई अपेक्षा, मन्त्रालय त्यसका प्रति अपेक्षित छ र यसको म्यान्डेटलाई हामी सर्वोपरि ठान्दछौँ। त्यो दिशामा समितिको सहयोगको म अपेक्षा गर्न चाहन्छु।